हेलो, welcome back साथीहरू, डम्बर र राई युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ गाउँघरतिर सुँगुर कसरी बनाइन्छ भनेर म तपाईँहरूलाई देखाउनेछु।
यता चाहिँ साथीहरूले सुँगुर मार्न तयारी गर्दैछन्। ल अब चाहिँ हामी यसलाई पोल्छौँ मजाले, त्यसपछि यसलाई खुइल्याउँछौँ। यो बालेको चाहिँ र बँदिया हो, यो खर हो, हामी चाहिँ बँदिया भन्छौँ। अब यसलाई पोलेर मजाले खुकाउनु पर्छ, खुइल्याउनु पर्छ। खुइल्याइसकेपछि हेरौँ। लगभग लगभग सकिएको छ। अब अर्को पाटा पल्टाएर फेरि गर्नुपर्ने छ। अब हामी यसलाई धुन्छौँ, पखाल्छौँ, सफा गर्छौँ। यो कालहरू सबै मजाले फाल्नुपर्छ। यो चाहिँ बङ्गुर काट्ने खुकुरी, सिरुपाते। ल अब चाहिँ पखालेर सफा गरेर लगभग लगभग तयारी भइसकेको छ। अब हामी यसलाई मजाले एकपल्ट पखाल्छौँ, त्यसपछि यसलाई अब चिर्नुपर्छ, चिर्छौँ। ल साथीहरूले चाहिँ मजाले काटिरहनु भएको छ, म चाहिँ भिडियो गर्दै हेरिरहेको छु है। ओलेसी है यो चाहिँ साथीहरू, हो नि त जेठा?
एकदम ओलेसी स्पेसल।
यो त चाहिँ भुटन पकाउनु लागेको, हामी चाहिँ यसलाई ओलेसी भन्छौँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरूकोतिर यस्तो चलन छ छैन? चलन छ भने तपाईँहरू यसले के भन्नुहुन्छ? हामी चाहिँ ओलेसी पकाउन लागेको है। र यता चाहिँ साथीहरू काम गर्दै हुनुहुन्छ, हामी चाहिँ उता ओलेसी नै पकाउँदैछौँ। म नि भर्खरै मसला कुटेर आएको, साथीले पकाउँदैछ। अब चाहिँ ओलेसी नै पाकेर तयार भइसकेको छ। यस्तै छ हाम्रो गाउँठाउँतिरको चलन चाहिँ। तपाईँहरूकोतिर कस्तो छ कमेन्टमा भन्नुहोला।